यति धेरै छ छनु चाहिँ बोटमा चाहिँ, तर राम्रो दाना फल्या छैन जस्तो छ। उता बगाई खोली पठाउनु पर्ने हुन्छ मैले अब। यस्तो थुन एउटा नि देख्दिनँ म, यत्रो हाइटमा आइसक्यो।
شايف عصافير ودماغي بتعمل. شايف عصافير.
हेलो अनि नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा। I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि अहिले त चाहिँ गर्मी चाहिँ बढै भइरहेछ, हावा हल्का चलिरहेछ। अनि म चाहिँ घरको शीतलमा आएर बसिरहेको छु। खास चाहिँ म गाईलाई घाँस दिन आएको थिएँ, अनि अब्बर गर्मी भयो अनि यहाँ बसिरहेको छु। घाम भनेको यस्तो लागिरहेछ नि, हावा हल्का चलिरहेछ र मात्रै हो, नत्र बस्न सकिँदैन। अनि यता चाहिँ स्कुल छ, म चाहिँ स्कुल बाहिर आएर बसिरहेको छु। मेरो चाहिँ यहाँ दाना रुद्राक्ष रोपेको, यो चाहिँ बाँच्दो रहेछ, अर्को चाहिँ बाँच्छ कि बाँच्दैन हेरौँ है त। त्यहाँ छ एउटा चाहिँ रुखहरू टन्नै छ छन चाहिँ बारीतिर, फेरि नै अरू नयाँ बिरुवा लगाएको क्या। यहाँ छ, यहाँ पनि बाँच्ला बाँच्ला जस्तो छ, तर यो टुपी कुहिन थालिहालेछ। बाँच्छ होला, बाँच्नु चाहिँ पर्ने हो। अनि यो कोदोहरू भर्खरै हामीले चाहिँ रोपिसक्यो। अब म चाहिँ खेतमा पानी हेर्न जाँदैछु, पानी छ कि छैन हेरौँ होइन। यो रुद्राक्षहरू हेर्नुपर्ने छ, कतिको फल्यो के फल्यो भनेर। फलेको छ कि नै थाहा छैन, तर हेर्न बाँकी छ, हेरेपछि थाहा हुन्छ। बोटमै चढेर हेऱ्यो भने चाहिँ देखिन्छ, भुइँदेखि चाहिँ मैले चाहिँ देखिरहेको छुइनँ। त्यो जाम छ टन्नै, एक दुई रुख चढिदिनु पर्छ कि के हो अहिले, अझै नै लाग्छ। पानी आइरहेको छैन कि क्या हो क्या हो। फलेको हुनुपर्ने यत्रो धेरै रुखमा एउटा त। यति धेरै छ नि छन चाहिँ, तर एकजना देखिँदैन। भुइँदेखि एउटा देखेको भए त हेर्ने झोक चल्थ्यो मलाई, देखिँदैन। क्यार्ने हो र, एउटा देख्दिनँ म। यता चाहिँ यस्तो भइसक्यो, उतातिर चाहिँ भर्खर रोपेको अरे। एउटा देखिँदैन। यति धेरै छ छनु चाहिँ बोटमा चाहिँ, तर राम्रो दाना फल्या छैन जस्तो छ यो पालि नि। एउटा त हुनु, एउटा पनि देख्दिनँ म। फलेन जस्तो छ यसपालि रुद्राक्ष। फल्नु चाहिँ पर्ने हो यति यतिको रुखमा, तर फलेन।
त्यतातिर तलतिर नै छ, एक दिन हेर्नुपर्छ अलि पछि। पानी नै छैन रहेछ, तर थुनिया रहेछ क्या, थोरै बाहिर गइरहेको रहेछ। यो चाहिँ उता बगाई खोली पठाउनु पर्ने हुन्छ मैले अब। यस्तो थुनिया रहेछ र पानी चाहिँ खासै ठुलो चाहिँ होइन। यो पाइप त जाँदैन त भाइ। एउटा पाइप थुनिएछ जस्तो छ साथीहरू, केले घोच्ने होला। झन्डै गुल्ट्यो त्यो लगेर घोच्छु म। संसारी माया विचित्र भिर मात्रै छ। यहाँदेखि उता खस्यो भने गइन्छ गमलाङ बुङलुङ। जमानामा मान्छे खसेर मरे अरे यहाँदेखि उता। भाँची नहौ। त्यसले घोसी हेर्नु पर्यो, खुलिन्छ कि खुलिँदैन। नजाने त यो रहेछ, गइरहेछ यतिको ठिकै छ, जाओस्। अब म उता फर्किन्छु, तल्किन्छु उतातिर। दाना रुख चाहिँ टन्नै छ यता। यो चाहिँ मल नभएर कच्रिएको दाना हो, तर यो फल्नु चाहिँ फल्दो होला। अहिले देखियो यहाँ दुई तिन दाना फल्या रहेछ। यहाँ चाहिँ छैन होला मुक्तार सुक्तार जस्तो लाग्यो मलाई। भुइँदेखि सब देखिहालिन्छ यो चाहिँ। जहाँसम्म लाग्छ छैन। छैन। आज चाहिँ म बारी बारी डुलिरहनु पर्यो। यो रुख चाहिँ मलाई चढौँ चढौँ लाग्यो, चढिदिनु पर्छ कि क्या हो। छन चाहिँ छैन होला, खै नि चढिदिउँ है त, चढेर हेरिदिउँ को भा फलिरहेछ भा छैन, क्या हो क्या हो। चढिदिन्छु है त म, माथि पुगेपछि भेटौँ। एउटा नि देख्दैन म, मुक्तार एउटा पनि फलेन छ यसपालि जस्तो छ क्या। हुन त मैले रुख चढेर चाहिँ हेरेको छुइनँ, यही मात्रै हो, आजै चढिरहेको हो। यत्रो हाइटमा आइसकेँ तर देख्दिनँ म। एउटा त फल्नु पर्ने छैन, एउटा नि।
एउटै नभएपछि चाहिँ अल्छी लाग्छ क्या। यतातिर हेर्न बाँकी छ, यो वहाँको हेर्न बाँकी छ, अनि यो अनि माथितिर बाँकी छ। यो साइड त उता त हेरिसकेको मैले। हाँगा नि यहाँदेखि टुप्पा पुग्न धेरै छैन, थोरै मात्रै बाँकी छ, गाह्रो छ। यो रुखमा चाहिँ छैन रहेछ, यो रुखमा चाहिँ गाइस मुजदार छैन। अब चाहिँ म नि निस्किन्छु। तलतिरको चाहिँ खै त, तलतिर हेर्न जाने अल्छी लागिरहेछ। त्यो गाइस आजको भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। आजको भिडियो चाहिँ यति नै। Thanks for watching. च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। बाई बाई गाइस, अर्को भिडियोमा भेट्नुपर्छ है त।